अब राष्ट्रिय प्रजा
विभिन्न आयोग, सामाजिक, व्यावसायिक सङ्घ संस्थाका प्रमुख
प्रस्तुत गरिदिनु हुन गृह सचिव श्री नारायण गोपाल मल्ल
साँझ दीपावली गर्ने र विदेश स्थित नेपाली दूतावास प्रमुख तथा प्रतिनिधिज्यूहरू, श्रीमान मुख्य सचिवज्यू,
माननीय राष्ट्रपतिज्यूको आगमन आसन ग्रहण, त्यसपछि उपराष्ट्रपतिज्यूको आसन।
दिएअनुसार हुनेछ। फागुन 6
सरकारी कार्यक्रम भनेपछि जनसहभागिता हुन नपर्ने, त्यो चाहिँ सरकारी भनेपछि नितान्त सरकारी जस्तो मात्रै यो सरकारी होइन, यो राष्ट्रिय कार्यक्रम हो। यस राष्ट्रिय कार्यक्रमलाई सरकारले पनि मनाउँछ र सरकारले अगुवाई गर्छ। मूल र औपचारिक कार्यक्रममा सरकारले अगुवाई गर्छ। यस सन्दर्भमा अरू थुप्रै कार्यक्रमहरू हामी आयोजना गर्न सक्छौँ र यस मूल र औपचारिक कार्यक्रममा जनताको सहभागिता त्यसलाई पनि बढाउनु वाञ्छनीय छ।
सङ्घ संस्थासँग आबद्ध पदाधिकारीहरू एवं नागरिक समाजहरू खेलकुद परिषदबाट विभिन्न खेल प्रदर्शन, छैठौँ राष्ट्रिय प्रजा
लोकतन्त्रप्रति जनताको रुचि, प्रतिबद्धता।
मञ्चको कार्यक्रम। प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्या
विसर्जन भएको छ। यसर्थ उपस्थित।
सबैले आसन ग्रहण पहिले गरिसकेका हुन्छन्। चिफ गेस्ट प्रेसिडेन्ट भएपछि प्रेसिडेन्ट आइपुग्दाखेरि उहाँको अनरमा सलामी हुन्छ। अनि अब आसन ग्रहण गर्नुहोस् भनेर अर्को सिलसिला चलाउनु पर्दैन। यो अन्त पनि चलाउनु हुँदैन क्या त्यस्तो। अब फलानाले आसन ग्रहण गर्नुहोस्, अब अर्कोले चिफ गेस्ट आइपुग्नुभयो, सिद्धियो, उहाँले आसन ग्रहण गर्नुहुन्छ, सिद्धियो भनिरहनै पर्दैन। उहाँ आएपछि अब आसन ग्रहण गर्नुभयो, सिद्धियो। उपराष्ट्रपति आइसकेका हुन्छ, प्रधानमन्त्री आइसकेका हुन्छ, राष्ट्रपति आउनुभन्दा अगाडि त सबै आइसकेका हुन्छन्, बसिसकेका हुन्छन्। अति बसिसकेका मान्छेलाई उठ्दै आसन ग्रहण गराउँदै, उठ्दै आसन ग्रहण गराएको हो कि उठाएको हो? आसन ग्रहण गराउने भनेको त बसाउने हो। बसेका मान्छेलाई उठाएर आसन ग्रहण उहाँ गर्दै हुनुहुन्छ, ल हेर्नुहोस् भनेर यो पर्दैन जस्तो लाग्छ मलाई।
पी शर्मा ओलीज्यूबाट आसन ग्रहण, विशिष्ट महानुभावहरूबाट नेपाल टेलिभिजनबाट कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्ने, उक्त प्रत्यक्ष प्रसारण गर्ने र बेलुन उडाउने, ज्ञात अज्ञात शहीदहरू, विभिन्न आयोग, सामाजिक, व्यावसायिक सङ्घ संस्थाका प्रमुख दिएको छ र त्यस्तै गरेर उपत्यका बाहिरका जिल्लाहरू र स्थानीय तहमा मनाइने।